यसलाई राम्रोसँग चिनेको छु। कुरा चाहिँ के हो? के भएको छ भन्नु त?
के पनि होइन।
मलाई नढाँटिकन भन्नुहोस् त प्लिज।
के पनि होइन।
पुणे जाने भने के भो त? के भो?
खै आमा, म अलि समय यतै हुन्छु होला अब। उहाँ पनि अब लगभग यतै आउने जस्तो कुरा छ।
आमा, हजुरहरू अब यहीँ बस्ने हो र?
बाबु।
खोइ तैँले पाल्न सक्छ जस्तो लागेन, के गरौँ त? बिचरा यो चन्द्रेको पनि केही भएन, जति गरे पनि खै यसले कमाउन सकेन। घर यस्तो छ, अलि गतिलो घर पनि बनाउन सकेन। ला बन्चराको बिँड पो भाँचिस् त, भयो छोड्दे, आइज चिया खान आइज।
ल हेर त, बन्चरोको बिँड भाँचेर कति बल आएको त। अनि साँच्चै सुन्नु न, आज सन्देश उता पुणीबाट आउँदैछ अरे। सन्देश त्यहीँ भएको बेलामा त्यहाँ एकचोटि स्कुलमा फोन गरेर बुझ्नु त। त्यहाँ स्कुलबाट भनिदियो भने यतातिर सार्न मिल्छ अरे कि मेरो जागिर। यता वरिपरि होला नि कुनै स्कुलहरू, एकचोटि बुझ्नु न त्यहाँ फोन गरेर।
मिल्छ र?
सरकारी नै किन चाहियो र? त्यो तिनपानीतिर बोर्डिङ स्कुलहरू पनि छन् क्यार, त्यहाँ कुरा गरे भइहाल्यो नि। सानतिनो कक्षालाई त बुहारीले पढाउन सकिहाल्छिन् नि।
8-9 सम्मै सक्छिन् होला नि।
अनि भइगयो त, अब घरमा बसेर के काम छ धेरै, पढाउनु गए भइहाल्यो। चन्द्रे, त आजै गएर कुरा गर।
होइन, हुन्छ त बोर्डिङमा फेरि
भइहाल्छ नि, यत्तिकै दिनभरि घरमा बस्नुभन्दा त काम भयो भने सजिलो पनि हुन्छ। बुझ्नु न एकचोटि।
ल अब बोर्डिङमा नि भयो भने ठिकै छ नि त, आज गएर बुझ्नु पर्छ। अनि लुगा त त्यही निलै लुगा हुन्छ कि अर्को सिलाउनु पर्छ भइहाल्यो भने?
अब त्यहीँ गएर सोध्नु पऱ्यो नि पहिला स्कुलमा।
बन्चरो पनि भाँच्यो, सबै भाँच्यो, काट्नुपर्छ अब।
तपाईँको
एउटा मेन रिपोर्ट हुनुपर्ने आमा, त्यो अघिदेखि मैले भेटाइराखेको छैन। तपाईँले कतै राख्नु भएको छ र?
छैन, भएको त्यही त हो, छैन, अरू केही छैन। म ठिक छु के तुलसा, किन तिमीहरू अनावश्यक चिन्ता गरिरहन्छौ त? ठिक छु म, केही त्यस्तो भएको छैन।
तपाईँ ठिक हुनुहुन्छ भने यत्रो दिन हस्पिटल किन बस्नुभयो?
ठिक छु भने म औषधि खाइरहेको छु, ठिक भइहाल्छ। त्यस्तो डराउनु पर्ने केही छैन क्या। तिमीहरू बेकारमा चिन्ता गर्छौ। लै औषधि देखा भन्यो तिमीले, मैले देखाइदिएछु, यही सबै हेर ल।
कत्तिका बुहारीहरूले आफ्नो सासू ससुराको रोग के छ भनेर पनि सोध्दैनन्, तर हामीले पटक पटक सोधिरहँदा पनि आमा किन भन्न खोजिराख्नु भएको छैन, किन लुकाइराख्नु भएको छ?
आरती, होइन सकि नसकी के काम गरिरहेको तिमी पनि? पर्दैन भयो, छोडिदेऊ।
यस्तो बेलामा अलिअलि काम पनि गर्नुपर्छ अरे कि, एक्सर्साइज पनि हुन्छ अरे। त्यही पनि यति गर्न त के गाह्रो छ।
अब एक्सर्साइज हुन्छ भनेर यता बारीमा चाहिँ अनि उकालो ओह्रालो कान्लातिर हिँड्दाखेरि त गाह्रो हुन्छ नि त। छोडिदेऊ छोडिदेऊ, घरतिरको यसो सानोतिनो काम पो गर्ने हो त, छोडिदेऊ। आऊ,
अलिअलि हिँड्न त पर्छ भन्छन् क्यारे, यति त सक्छु म पनि।
भरे केही भइहाल्यो भने बेकारमा। आऊ।
मुकेश, तिमी चापागाउँ काम गर्न जाने भनेको कहिले हो?
भोलि।
नजाऊ न है।
तिमीले नै जाऊ भनेको होइन अस्ति?
अब मेरो हालत झन्झन आज हो कि भोलि हो हुँदै गएको छ। यस्तो अवस्थामा तिमी नै गयो भने त।
अब मैले त तिमीलाई अस्तिदेखि भनेकै हो नि, तिमी आफै गइदिए हुन्थ्यो जस्तो गर्छौ, अनि के गर्नु त?
अब पैसा पनि छैन छन त, गाउँमा पत्याउने पनि कसैले होइन। जाऊ भनौँ भने मेरो पनि यस्तो अवस्था छ, खै के गर्ने के गर्ने।
तिमीलाई एउटा कुरा भनौँ आरती,
के कुरा?
तिमी जहिले पैसा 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 भनेर मरिहत्ते गरिरहेको छौ नि। होला, पैसा पनि ठुलो कुरा हो, तर यस्तो बेलामा पैसा भन्दा पनि आफ्नो श्रीमानको साथ ठुलो कुरा हो आरती। मैले सुनेको आफ्नो श्रीमतीले बच्चा जन्माउने बेलामा श्रीमान छेउमा भइदियो मात्रै भने पनि उसलाई ठुलो आड भरोसा मिल्छ अरे। म तिमीले बच्चा जन्माउँदै गर्दाखेरि तिमीसँगै बसेर तिम्रो हात समाएर तिम्रो नजिकै बस्नु मन छ आरती मलाई। तिमीबाट टाढा गएर होइन, चाहे छोरा होस् या छोरी, जन्मिने बित्तिकै यही हातले उठाएर तिम्रो छातीमा टसाउनु मन छ। जन्मिने बित्तिकै हाम्रो सन्तानले चिया गरेको सुन्नु मन छ आरती। मलाई टाढा नपठाऊ, म तिमीसँगै नजिकै भएर सबै कुराहरू हेर्न चाहन्छु। तिमीलाई दुःख परेको म हेर्न सक्दिनँ आरती, सँगै दुःख कटाउनु।
मुकेश, तिमी हाम्रो सन्तानलाई त्यति धेरै माया गर्छौ है।
के कुरा गरे कि आरती तिमीले? बाटोमा हिँड्दै गरेको एउटा बटुवालाई त सानो बच्चा देख्यो भने काखमा लिन मन लाग्छ भने म त आउँदै गरेको मेरो बच्चाको बाउ हो आरती। मलाई माया लाग्दैन कि तिमीलाई लाग्दैन आफ्नो सन्तानको माया? माया गर्छु नि।
बच्चा भएपछि श्रीमानले श्रीमतीलाई गर्ने माया घट्छ भन्छन्, तिमीले मलाई गर्ने माया त घटाउँदैनौ नि।
माया घटाउन बढाउनको लागि धाराको पानी हो र आरती। बच्चा भइसके पछाडि मैले बच्चालाई गर्ने माया र तिमीलाई गर्ने माया फरक छ आरती। तिम्रो लागि मेरो माया कहिले घट्दैन, बरु बढाउँछु।
सबैको श्रीमान तिमी जत्तिकै बुझ्ने भइदिए बच्चा भएपछि पनि सबै श्रीमतीहरूले पहिला पाउने जति नै माया पाउँथ्यो होला है।
आफ्नो श्रीमती छोराछोरीलाई माया नगर्ने भनेको संसारमा कोही हुँदैन आरती। सबले माया गर्छ। फरक यति हो, तिम्रो अरू बेलाको जस्तो स्वभावले गर्दाखेरि रिस उठ्ने, झगडा पर्ने, माया भए पनि देखाउन मन नलाग्ने हो आरती। हो, यसरी नै मायालु बनिदियो भने, मिठो बोलिदियो भने संसारमा कुन चाहिँ श्रीमानले आफ्नो श्रीमतीलाई माया गर्दैन होला आरती? बच्चा भएपछि आफ्नो श्रीमतीलाई गर्ने माया घट्छ भन्छ नि आरती। यो सब कुराहरू वाहियात हो। आफ्नो श्रीमानले श्रीमतीलाई गर्ने माया कहिले पनि घट्दैन। त्यो त आफ्नो व्यवहारमा भर पर्ने कुरा हो आरती। त्यसैले तिमी मायालु बन, माया गर, बिस्तारै सब ठिक हुन्छ। आरती, के सोचे कि
साँच्ची नै मलाई सबैले माया गर्छन् त।
एकचोटि परिवर्तन भएर त हेर आरती, त्यसपछि तिमीले थाहा पाउनेछौ परिवारको साथ सपोर्ट के हो, माया के हो, सब थाहा पाउनेछौ आरती।
म कोसिस गर्छु।
कोसिस होइन आरती, बाचा गर।
आइयो है, धेरै पछि कान्छी आइयो। तर बुढी पनि रमाइलो थियो के है।
ए नेपालको जहाँसुकै रमाइलो छ।
अनि।
पनि काटिदिनु पर्ने हो अब त। मुना, त्यो बाले कुन औषधि खानुभयो तिमीले छुट्याइदिए भए हुन्थ्यो। अहिले फेरि दमको औषधि खाने बेला हो अहिले त।
मैले औषध छुट्याएर राखिदिएछु कि।
ए ए, छुट्याइदिए भए त भइहाल्यो। मैले आमालाई चाहिँ बिहानदेखि देखाएको छैन, फेरि कता जानुभयो त?
आमा पनि मूल घरतिर जानुभएको छ। खोइ किन हो खास? आमाले खासै बुवासँग बस्न मन गरे जस्तो गर्नु भएको छैन। के हो कुरा?
दिदी।
ए सन्देश, त आइस?
म आएँ नि। भिनाजु नमस्ते।
नमस्ते।
बुवा नमस्ते।
भाग्यमानी भयो बाबु, सन्चै छौ?
अँ सन्चै छु बुवा।
अनि बा खोइ त?
अब बुवा त 2-4 दिनपछि आउने रे, अब म चाहिँ आएँ।
अनि साँच्ची सन्देश, त्यो मेरो स्कुलको सरुवाको बारेमा बुझ भनेको थिएँ नि मैले, बुझिस् त?
अब बुझ्न त बुझिदिएको कि दिदी, तर बिचमा सरुवा हुन नमिल्ने रहेछ, त्यही भएर तेरो कुरो मिलेन त्यति।
ए, यिनको फेरि भएनछ। सरुवा हुन पाएको भए कायदा हुन्थ्यो।
अहिले लाग्यौँ हामी बुवा, लाग्यो।
ल।
ल चन्द्रे, ल यता।
मुना, प्रीतनगर त्यहाँ तिन पानी भन्ज्याङभन्दा तल एउटा बोर्डिङ स्कुल रहेछ, मैले त्यहीँ कुरा गर्ने विचार गरेको छु।
हुन्छ, मलाई त जहाँ भए पनि के भयो, जागिर चाहिँ भइदिए हुन्थ्यो।
त उता सरकारी जागिर थियो, सरकारी जागिर भए पछि राम्रो हुन्थ्यो होला।
पछिलाई राम्रो होइन के, अहिले चाहिँ राम्रो हुनु पर्यो हाम्रो जिन्दगी। प्राय हामी मान्छेहरू चाहिँ भविष्यलाई सोचेर वर्तमान बिगारिरहेको छौँ, तर त्यस्तो होइन नि। अहिले वर्तमानलाई राम्रो बनाउन सक्यो भने भविष्य त आफै राम्रो बन्दै जान्छ नि, होइन र? के भयो हजुरलाई?
तिमी धेरै बुझेकी छौ, बुझ्छौ पनि। एउटा कुरा भनौँ?
भन्नु न, के कुरा हो?
यी मेरा बुढा बाआमालाई कहिल्यै हेला नगर है।
ल, अनि मैले कहिले भनेको छु त हेला गर्छु भनेर? कस्तो मान्छे होला।
भए पनि धेरै मान्छेहरू आफ्नो जन्म दिने बाआमा जस्तो गर्दैनन् नि त, लोग्ने घरमा आएपछि लोग्नेको बाआमा भने जस्तो गर्छ।
अब मलाई अरूसँग नदाज्नु है फेरि, मलाई दाजेको मन पर्दैन। बरु तपाईँको सोच चाहिँ त्यस्तो हो के, प्रायः जसो छोरा मान्छेले चाहिँ तपाईँले जसरी सोच्छन्।
भन्नाले?
अब कस्तो भन्नाले नि, यस्तै तपाईँले भने जस्तै आफ्नो बाबाआमालाई त माया गर्थे, मेरो बाबाआमालाई हेला गर्छ होला, खाना खान पनि दिन्न होला, यस्तै यस्तै होइन? अनि यो सोच्नु चाहिँ सही हो?
मैले मात्रै होइन मुना, धेरैजना छोरा मान्छेले त्यही सोध्छन्।
हो, त्यही त छ नि गल्ती। आफूले जे सोच्यो अरूले पनि त्यही सोच्छ होला भनेर सोच्नु नि गलत होइन र? यस्ता मान्छेसँग नि के कुरा गर्नु। गएँ म, बुवालाई चिया खानु मन लाग्यो होला, तपाईँ पनि खाने होला नि त चिया।
बनाएर त खाइहाल्छ।
गएँ म।
तिमी महान छौ मुना, सधैँ यस्तै महान सोच राख्नु।
आरती, म पानी लिएर आउँछु, तिमी यहीँ हात गोडा धोऊ है। तिम्रो अरू बेलाको जस्तो स्वभावले गर्दाखेरि रिस उठ्ने, झगडा पर्ने, माया भए पनि देखाउन मन नलाग्ने हो आरती। यसरी नै मायालु बनिदियो भने, मिठो बोलिदियो भने संसारमा कुन चाहिँ श्रीमानले आफ्नो श्रीमतीलाई माया गर्दैन होला आरती। बच्चा भएपछि आफ्नो श्रीमतीलाई गर्ने माया घट्छ भन्छ नि आरती। यो सब कुराहरू वाहियात हो। आफ्नो श्रीमानले श्रीमतीलाई गर्ने माया कहिले पनि घट्दैन।
कान्छी, के भयो? किन टोलाएर बस्यो?
के होइन दिदी।
ठिक छ नि?
दिदी, अब फेरि बा र आमा छुट्टा छुट्टै बस्न थाल्नु भएको हो र?
कसले भन्यो तिमीलाई? मलाई त थाहा छैन।
मुना दिदीले भन्नुभएको।
मुनाले त्यस्तो भन्यो होला र?
अब नपत्याए उहाँलाई नै बोलाएर सोधे भइगयो नि। यसै नि मेरो कुरा त कहिले विश्वास गर्नुभएको छ र?
क्या
खै पिँडालु हालेको थियो, टलेको छ। ए यहाँ रहेछ बुहारी, अलिक काँचै काँचै छ क्या, अलिक काँचै छ। अब भात खाने बेला भयो होला,
खाना पाक्यो त खाने होइन अब?
खाना त खाने। अनि खोइ त आमा, खोइ आमा आउनु भएको छैन त अझै?
ए आउनु भएको छैन पो, के गर्ने त, म लिएर आऊ।
जाऊ खोइ बोलाएर आउनु त जाऊ उता मूलद्वारबाट। अहिले त भइसक्यो, त्यो मोबाइल बाल्दै गयो नि हुन्छ। भात खाने कि अब यो पिँडालु
कान्छीले फोन गर्यो त। हजुर।
दिदी, आज आमाले खाना यतै खानुहुन्छ है?
ला हो र, अनि फेरि मैले त यहीँ बनाइसकेँ त।
होइन होइन दिदी, मैले आज अलिकति मासु लिएर आएको थिएँ, त्यही भएर आमालाई पनि यतै खाएर बस्नु भनेर।
ए ल त ल, अब उसो भए।
हुन्छ हुन्छ दिदी, यही भन्नलाई कल गरेको।
के अरे?
आज कान्छीले मासु ल्याएर पकाएको रे, आमा यतै खानुहुन्छ यतै बस्नुहुन्छ पो भन्छ।
कान्छीले पनि फेरि मासु ल्याए भए बालाई पनि दुई चटो ल्याइदिए भए हुन्थ्यो। के हो त्यो बालाई पनि बोलाए भए हुन्थ्यो, के छुट्या हो त नि फेरि।
भएको भएको, मलाई त्यति मासु मन पनि पर्दैन, पर्दैन छोड्दे, चलिहाल्छ।
कान्छीले नपठाए नि कान्छोले त छुट्याउनु नपर्ने हो के अरे, क्यारेको त नि फेरि त्यसले।
भइगयो नि त, भइगयो, छोड्दे।
अब हामी चाहिँ खाना खाउँ न त, छोडिदिनु अब भयो, आउनु भयो जाउँ, सेलाउँछ फेरि अहिले।
ल जाऊँ बा, जाउँ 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 त। पिँडालु अब डर लाग्छ भयो, अब एकछिन पाकेको पनि छैन।
आउनु।
खाएपछि ल हिँड्नु
आज बिहानदेखि मोबाइल मैले लिएको छैन, कहाँ राखेँ कहाँ राखेँ भुसुक्कै बिर्सिरहेको छु भने। कति फोन आयो होला, कसले गरे होला नि, फोन हातमा छैन मेरो।
ए हजुरको मोबाइल आमा? मैले त्यहाँभित्र देखेको थिएँ।
कहाँ
त्यहाँ एकैछिन है, म लिएर आइदिइहाल्छु।
जो जो लिएर
हेर्नु त, बिर्सेको शुद्धि पनि छैन भने मेरो त।
यत्रो दुःख गरिरहनुपर्छ आमा, यत्तिकै बाल्दा हुँदैन।
दिनदिनै धुपबत्ती गर्नुपर्छ चाहिन्न त भने, ती बेला पो वास्ता छैन त। साँझ बिहान धुपबत्ती गर्नुपर्छ,
यो पनि कस्तो झ्याउ पो रहेछ त, यत्तिकै बाल्न नि नमिल्ने।
सजिलो हुन्छ त काम गर्न।
लिनु आमा।
भेटिएछ त।
त्यही देखाएको थिएँ क्या दिउँसैदेखि।
कसको फोन आयो बिहानदेखि, अब आफूले दिनभरि बोकिन।
खै कसको आछ र? आएको छैन आमा कसैको नि।
खै आज चन्द्रीले के गर्यो? बालाई उता खाना खान राखेर मलाई फेरि यता किन एक्लै एक्लै पार्यो हो आज? केही बुझिनँ मैले, के गर्यो त्यसले आज?
है चन्द्र दाई पनि के भएको अब, कि त बालाई नै यतै पठाइदिनु भए हुन्थ्यो।
आमा, आज हजुर पनि यतै हुनुहुँदो रहेछ, खाना म बसालौँ त?
होइन होइन दिदी, मैले अघि नै खाना बनाइसकेँ। बरु तात तातै खान पाए हुन्थ्यो, सेलाइसक्यो होला। जाऊ आमा खाना खानु।
भइहाल्यो त भाउजू,
सँगै खान पाए भए हुन्थ्यो भन्ने कुरो मेरो। अब बा उतातिर म यतातिर, के हो के भनेको।
अब बोलाम भने पनि बाले खाना खाएर सुतिसक्नु भयो होला। जाऊ हामी तात तातो।
भइहाल्यो भाउजू। हिँड्नु हिँड्नु आमा, ल
ल ल यो बटु लिएर हिँड ल, ल तैँले बोके नि हुन्छ, मन्दिरमा राखिदिए।
त्यो बटाले।
ल हिँड्ने।
ल आउनु आमा खाना,
ल भाउजू लाग्यौँ हामी। आउनु आमा।
आउनु आमा।
ल ल पस्किदिएको।
के
तुलसा जाऊ न त जाऊ, तिमी पनि खाऊ ल।
हुन्छ आमा। होइन, आज मुनाले आमालाई किन छुट्याए? बुवा र आमालाई छुट्टा छुट्टै पाल्न थालेछन् कि क्या हो फेरि? छुट्याउनु त नपर्ने।
आमा,
ल ल उकुल मुकेशलाई बोलाऊ ल। ल खाऊ खाऊ, तिमी पनि खाऊ ल। जाडा किन सेलाएर राख्नु, ल खाऊ पस्किनु। बालाई उता पकाएछ, अब म यहाँ खान थालिहालेँ।
भइहाल्यो त आमा।
आमा खाना राख्दिउँ?
छ पुग्छ मलाई,
खानु है आमा, खानु तपाईँ।
पुग्छ पुग्छ।
मुकेशलाई के राखिदिउँ?
भयो।
आमा बिस्तारै खानु है त, म त पुगेँ।
ल ल ल ल जा उठ।
आमा
के हो,
हजुरसँग एउटा सानो सल्लाह गरौँ कि भनेको।
कस्तो सल्लाह गर न त।
अब बालाई त मैले भनिसकेको छु, हुन त हजुरलाई पनि पहिला भनिसकेको थिएँ, अहिले फेरि
पहिले के कुरा हो त्यो त प्रष्ट भन न, बुझिने गरेर।
बाले अस्ति तिमीहरू कान्छा कान्छीलाई अलिक गाह्रै छ, बाँकी दुई भाइको त राम्रै छ, तिमीहरू अब केही गर्न सकेनौ, कतैबाट भएन, म हेरौँला नि त भन्दै हुनुहुन्थ्यो। अब हजुरले चाहिँ के भन्नुहुन्छ भनेर सल्लाह गरौँ कि भनेको आमा।
भन्नाले
भन्नाले आमा, उता पुडीमा त जग्गा पनि कस्तो राम्रो ठाउँमा रहेछ है। मैले उता गएको बेलामा माइतमा आमालाई भिडियो बनाएर पठाएको थिएँ। ब्याङ्कले पनि कस्तो राम्रो मूल्याङ्कन गर्छ यसलाई त भन्दै हुनुहुन्थ्यो। आमा तरकारी थपिदियो अलिकति।
भो पर्दैन, पुग्यो।
आमा, बाको कुरा चित्त नबुझेको भए भयो, अहिलेलाई केही पनि गर्नु पर्दैन। अब तिनजना दाजुभाइ छौँ, बराबर बाँड्ने त होला नि है। आमा खाना थपौँ?
भो पुगिसक्यो मलाई।
खाना पुग्यो त आमा? आरती, के भयो आमाले खाना राम्रोसँग खानु भएन कि के हो?
खै खाना त थप्नु भएन क्या अरे, अब अघाएर त होला नि।
अनि भन, बालाई चिया दियौ त?
म त भर्खर पानी लिएर आउँदैछु, खोइ बुवा त भित्र पनि हुनुहुन्न, कता जानुभएछ कुन्नि।
चिया नखाई कहाँ जानु त फेरि?
बल्ल आज तातो घाम लाग्यो ल, कस्तो न्यानो भयो। जाडोको बेला न्यानो घाम, तातो चिया।
जे होस् भाउजूले गाई ल्याउनु भयो र दुधको चिया चाहिँ खान पाइयो।
अँ बाबु, गाई त ल्याएँ, तर किनेर ल्याउँदा भने जति दुधै दिएको छैन।
अब घाँस कोडो चाहिँ अलिक बढाउनु पर्यो भाउजू, त्यसपछि त दिइहाल्छ।
आइपुग्नु भएछ।
ए, सबैजना त आँगनमै जम्मा भएछन्।
बस्दै गर्नु, म चिया लिएर आएँ।
झन् तपाईँहरूको सानो जाडो छ।
बुवा त अनि हिजो खाना खान पनि आउनु भएन, उतै खानु भएछ त। आमा यतातिर बुवा उतातिर, एकै ठाउँमा भएको भए राम्रो हुन्थ्यो।
मैले पनि त्यही कुरा सोध्न लागेको।
बाले साँच्ची चिया खानुहुन्थ्यो कि? दिदीले त दुध चिया पो लिएर आइदिनु भएछ।
होइन, भेटेसम्म त मलाई पनि दुधकै चिया मनपर्छ। अनि तैँले त आमाले यतै खानुहुन्छ भनेर भनेको थिइस् अरे त मुनालाई।
मैले कहाँ?
कमजोर भयो, कमजोर भयो। कान्छा लैजा, उता लैजा, उठ। जाऊ, एउटा सिलानी लिएर सिलाइदिनु भएपछि ल कान्छा। सरी सब
खै यता
त्यहाँनिर छैन।
होइन, खै त्यसो भइदिनु न, त्यसो
म भन्छु नि, यस्ता बेला तनाव लिनु हुँदैन, आराम गर्नुपर्छ, सकारात्मक सोच्नुपर्छ भने भन्छु एउटा थरी, गर्ने अर्को थरी, परिणाम यस्तो हुन्छ है।
सजिलो
ल
अलि मिलाइदिनु न, मिलाइदिनु।
ठाडो पार्दैन, ठाडो पार्दैन।
पछाडि तान्नु थोरै थोरै उता पछाडि तान्नु।
सन्देश,
ए दिदी,
के हो घर पठाउनु छस् त? आमा खै त अनि?
आमा त एक दुई दिनको लागि चापा गाउँ जानुभएको छ।
हो र,
त के भन्न आएको भन।
भन्न आउनुपर्छ र आफ्नो घर आउनु पनि भेट्न आएको नि भाइलाई।
होइन अब आइस दिदी, आमा भन्न आइस।
अनि के छ त अहिले?
मेरो ठिक छ, तिमीहरूको के ठिक छ नि यता?
ठिकै छ। साँच्चै अनि तँ एक्लै आइस, बा किन नआउनु भएको त?
ए बाको त उता अलिअलि काम छ, अब दुई चार दिनमा घुमेर आउँछ नि बुढा। के छ र, काम छैन यता नि धेरै।
त्यही त।
त्यो
सन्देश बाबु कहिले आउनुभयो?
ए आन्टी नमस्ते।
नमस्ते आन्टी,
नमस्ते नमस्ते।
म त हिजो आएको आन्टी। सन्चै?
सन्चै। अनि मुना, तिम्रो बुढाले के गर्नुभयो त?
भन्नाले मैले त कुरा बुझिनँ त आन्टी।
ए भनेको छैनन्? चन्द्र बाबु, एकचोटि मुनालाई पनि यो कुरा भने भए हुन्थ्यो नि त तपाईँले।
खै कसरी भन्नु आन्टी?
अब सबै कुरा जे छ त्यो त भन्दै भइगयो नि।
हुन त हो आन्टी, अब म त हजुरसँग केही उपाय छ कि भनेर आएको, यो कुराहरूलाई केही पनि नभन्नु होला।
ए मुनालाई त भनेकै रहेछ। मुना गएँ ल।
दिदी, खास भिनाजुको कुरा के रहेछ र?
खै तेरो भिनाजु त मलाई के भन्नुभएको छैन। हजुरलाई आज के भइरहेछ? मलाई नढाँटिकन भन्नुहोस् त प्लिज।
के पनि होला।
सन्देश एकैछिन है।
के भयो?
मलाई नढाँटिकन भन्नुहोस् त, के हो कुरो?
कुरो के हो भन्नाले? ए बाबा, पहिला के भयो त्यो त भन।
हजुरले गाउँभरि चाहिँ भन्दै हिँड्ने, मैले चाहिँ अस्तिदेखि कतिचोटि सोधिसकेँ, के भयो हजुरलाई, के हो कुरा मलाई भन्नु भन्दाखेरि केही पनि आएन भनेर उठेर हिँड्नु भयो होइन?
होइन, मैले गाउँमा के भने त?
सारा गाउँको मान्छे चाहिँ आफ्नो भए, अहिले म चाहिँ त्यो गाउँलेहरू भन्दा पनि टाढा भएँ होइन? अस्तिदेखि सोधिरहेको छु, केही भन्ने होइन।
के कुरो त्यो त भन।
तपाईँले त्यो माथिको आन्टीसँग के कुरा गर्नुभएको थियो?
अब त चन्द्रे बाबु तपाईँको जीवन सङ्गिनी होइन र मुना। अब सबै कुरा जे छ त्यो त भन्ने भइगयो नि।
हुन त हो आन्टी, अब म त हजुरसँग केही उपाय छ कि भनेर आएको। यो कुराहरूलाई केही पनि नभन्नु होला।
केलाई भन्थे र भन्न त?
कुरा के हो के? मलाई नढाँटिकन भन्नुहोस् त प्लिज, भन्नु भने।
मुना, सायद मबाटै बच्चा हुँदैन। सायद मैले यो कुरा तिमीलाई पहिल्यै भन्नु पर्थ्यो। मलाई साइलीले छोडेर जानुको मुख्य कारण पनि यही हो मुना। तिमीले त छोड्दिनौ नि है? नछोड है।
भाउजू नमस्ते।
नमस्ते।
अनि भाउजू, हिजो ल्याउनु भएको गाई त ठिक छ नि?
गाई त ठिक छ, तर भनेको जति दुध दिएन नि।
कति दियो र?
खै ती घरका मान्छे 5 जनाले चिया खाँदै सकियो, एक माना पनि दिएन जस्तो लाग्यो मलाई त।
ए चिन्ता नलिनुहोस् भाउजू, अहिले हिउँद भएर हो, अब घाँस पलाउन थालेपछि मजाले दिन्छ।
खै बढाए त हुने हो, अब के गर्छ। ल म त लागेँ।
बनाउँछ भाउजू बनाउँछ।
ल ल।
मुना, सायद मबाटै बच्चा हुँदैन, मबाटै बच्चा हुँदैन, मबाटै बच्चा हुँदैन।
ए दिदी, कता हिँड्नु भएको?
कता हुनु नि, हिजो घरमा एउटा गाई ल्याएको छ कि, त्यसकै लागि घाँस काट्न हिँड्या। अनि तिमी चाहिँ यो डिलमा टोलाएर किन बसेकी? के भयो?
के होइन दिदी। साँच्चै दिदी, हजुरको पनि पहिला कति समयसम्म बच्चा नबसेको हो नि है? कति समयपछि बस्यो?
निकै लामो समयपछि।
ए, हाम्रो पनि उहाँको।
पिर नगर मुना, हाम्रो पनि निकै लामो समयपछि बसेको। दाइबाट हुँदैन भन्ने थियो हामीलाई। हाम्रो त आशै मरिसकेको थियो, तर पनि पछि त बस्यो। तर पनि के बस्यो भन्नु र खै, मेरो भएर त कोख रित्तै छ। तिमी किन दुखी हुन्छौ? भाग्यमा छैन भने भगवान्ले पनि खोसेर लैजाँदो रहेछ, छ भने जसरी पनि भइहाल्छ। साँच्ची तिमीले बालाई एक्लै यतै पाल्न आँटेकी हौ?
बाला एक्लै? कसले भने दिदी यस्तो?
खै कान्छीले पनि त्यस्तै त्यस्तै कुरा गर्दै थिए, आमाको कुरा सुन्दा पनि त्यस्तै लाग्यो।
खै दिदी, मैले त कसैलाई केही भनेको पनि छैन। फेरि बा यता आमा उता किन छुट्टै छुट्टै बस्नु पर्यो र? बुढाबुढी भइसकेको बाबामा एकै ठाउँमा बसे भइहाल्यो नि।
मुना भइगयो, अब आमा उतै बस्ने कुरा आयो। म तिमीहरूसँगै बस्छु। तिमीहरूलाई पनि कति पिर हो कि।
किन बुवा बुढेसकालमा किन छुट्टा छुट्टै बस्नु पर्यो? सँगै बसे हुँदैन?
मैले त के भनेको छु र? तिमीहरू आमालाई मनाऊ।
आमालाई फेरि के भएको होला?
यस्तो बुढेसकालमा झन् सँगै बस्नुपर्ने, किन सँगै बस्न नखोज्नु भएको होला?
यो सबै कान्छीको चलखेल हो जस्तो लागिरहेछ मलाई मुना। हिजोदेखि कान्छी अलि।
बोल्नु न दिदी बोल्नु। खुब दुईजना देउरानी जेठानी मिलेर यहाँ डिलमा आएर मेरै कुरा काटेर बस्नु परेछ होइन?
आरती, हामीले तिम्रो कुरा चाहिँ काटेको छैन है।
त्यही त, मेरो त कान पनि फुटेका छन्, आँखा पनि फुटेका छन्। मेरै अगाडि कुरा काटेर बसेको देख्दा देख्दै मैले काटेको होइन भन्दा पत्याइदिनु पर्यो होला अब मैले। जेठानीहरू पनि अचम्म अचम्मका छन्, मेरो कुरा नकाटिकन त खाएको पनि पच्दैन होला। काम नपाएपछि के लाग्छ, काम गर्न भनेर आयो अनि बारी।